दर्शकवृन्द, असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 13औं दिन शनिबार भएका कारणले हिजोको तुलनामा ग्रोथ देखाएका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको सुरुवाती 12 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज 13औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र बलिदानले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 10 दिनमा 4,26,83,874 रुपैयाँको कमाई गरेको छ। त्यसै गरी फिल्मले हिजो 12 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। फिल्मले आज शनिबार सार्वजनिक बिदा भएका कारणले मर्निङको सोमै ओभरअल अकुपेन्सी 30% लिएको छ भने कतिपय हलमा बिहानै 50 देखि 80% अकुपेन्सी छ। दिउँसोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी नै 60 देखि 70% सम्म रहने देखिन्छ भने चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि 50% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने थुप्रै हल फिल्मले आज हाउसफुल गर्ने देखिएको छ। त्यसै कारणले फिल्म बलिदानले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, बलिदान बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले बक्स अफिसमा 10 दिनमा 2,68,15,913 रुपैयाँको कमाई गरेको छ। त्यसै गरी फिल्मले हिजो 12 दिनसम्म आइपुग्दा 3 करोड हाराहारीको कमाई गरेको प्रक्षेपण गरिएको छ। चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। चलचित्रले बक्स अफिसमा आज मर्निङको सोमा प्राप्त सोजमा कम सो भए पनि 40% ओभरअल अकुपेन्सी लिएको छ भने कतिपय हल बिहान हाउसफुल पनि गरेको छ। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70% सम्म रहने देखिन्छ भने दिउँसोसम्म आइपुग्दा त फिल्मले कतिपय सो हाउसफुल गर्ने देखिन्छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 60% रहने देखिन्छ। त्यसै कारणले फिल्म माइती घरले आज 13औं दिन 3 फिल्म मध्ये कम सोच भए तापनि 20 लाखभन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, 4 करोड माथिको लगानीमा तयार भएको माइती घरले हिटको ट्याग प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, माइती घर चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको लेखन रहेको फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 10 दिनमा बक्स अफिसमा 3,75,46,222 रुपैयाँको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो 12औं दिनसम्म आइपुग्दा झन्डै 4 करोड 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। फिल्मले बिहानीको सोमा 30 देखि 40% ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70-80% सम्म रहने देखिन्छ। चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि ओभरअल अकुपेन्सी 50% कायम गर्ने देखिन्छ। अहिले प्रदर्शनरत नेपाली फिल्म मध्ये सबैभन्दा बढी सो यही फिल्मसँग रहेको छ। चलचित्रले प्राप्त सोजहरूमा आज राम्रो अकुपेन्सी लिने देखिन्छ भने केही सोहरू हाउसफुल पनि गर्ने देखिन्छ। त्यसै कारणले फिल्म हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 13औं दिन 25 लाखभन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र हरिबहादुरको जुत्ता बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तीनवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा तिनैवटा चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।